नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै भिडियोलाई लाइक गरेर हौसला बढाउन सक्नुहुन्छ। मार्केटको अपडेट सुरुवात गरौँ आजको समरीबाट। आज बजारमा 1.86 अङ्कको वृद्धि छ, 0.06% हुन्छ। यदि प्रतिशतमा राखेर हेर्छौँ भने 134वटा कम्पनीको मूल्य बढ्यो, 79वटा कम्पनीको मूल्य घट्यो भने 11वटा कम्पनीको मूल्य आज परिवर्तन नभएको अवस्थामा छ। आज दिनभरिमा बजारमा त्यति ठुलो उतार चढाव भने रहेन र अन्तिममा चाहिँ झिनो अङ्कले बढेर बन्द भएको छ। तर दिनभरि चाहिँ बजार अलि माथि नै सस्टेन पनि थियो भने एक हिसाबले भनौँ अन्तिममा अलिकति सेलिङ प्रेसर आयो भन्दा पनि फरक परेन। गेनर्सको लिस्टमा आज पनि यो GMLI छ, गार्जियन माइक्रो लाइफ, यो नयाँ आइपिओबाट आएको कम्पनी, अझै केही दिन सर्किट लाग्ला। RFPL 8%ले बढेको छ, न्यादी 7%ले बढ्यो, GRDBL 7%ले बढ्यो भने BDC पनि 7%ले बढेको छ। त्यसै गरी अन्य बढी बढ्ने कम्पनीमा सिन्धु परेको छ, MLBSL अर्थात् महिला विकास लघुवित्त पनि 6%ले बढ्यो, CHDC 5%ले, RLFL 5%ले बढेको छ। त्यसै गरी NRN पनि 5%ले बढेको छ। अन्य कम्पनीमा GMFIL 4%ले बढ्यो, सिक्लेस 4%, CORBL Tamor 4%, NABBC 4, PSCL 4, SAPDBL 3, MHL 3, Hathway 3% र MHCL पनि 3%ले बढेर बन्द भएका छन्। लुजर्सको कुरा गर्दाखेरि ULBSL छ, आज नेगेटिभ सर्किट लागेको छ, SMHLमा नेगेटिभ सर्किट छ। त्यसै गरी RHPLमा 8%को गिरावट देखिन्छ। त्यसै गरी अरू कम्पनीहरूमा BSPL छ, 4%ले घटेको छ। त्यसै गरी SPCमा आज 2%को गिरावट छ है। अनि लुज बढी हुने कम्पनीमा MMKJL छ, WNLB, HEI देखिन्छ, दोर्दी पनि यी लुजर्सहरूमा आज अगाडि छन्। टर्नओभरको आधारमा आज NRN, CHDC, RFPL, न्यादी र SAPDBL अगाडि छ भने भोल्युमको आधारमा आज पनि UMHLकै भोल्युम राम्रो आएको छ, SPDLको, RSPL र न्यादीको पनि भोल्युम आजको दिनमा बढी देखिन्छ। त्यसै गरी HIDCLको प्रोमोटर र हुर्जाको पनि भोल्युम आज अलिक बढी आएको देखिन्छ। PSCL तमोरमा पनि आज राम्रो भोल्युम आयो, UPCLमा भोल्युम बढी छ। त्यसै गरी NRM, GHL र CHDCमा पनि बढी भोल्युम आउने, SPC, सिन्दुर, अपी र HPCसम्मका कम्पनीलाई अलिक बढी भोल्युम बेसी आएका कम्पनीको रूपमा लिन सकियो। RFPL ट्रान्जेक्सनको आधारमा RFPL नै अगाडि छ। न्यादी, NRM, PSCL र UMHLको बढी ट्रान्जेक्सन भएको छ। आज 8 अर्ब 71 करोडभन्दा बेसीको टर्नओभर भएको छ। 82,850वटा ट्रान्जेक्सन हुँदा 307वटा स्क्रिप्टको बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्समा सबैमा हरियाली नै छ। सब इन्डेक्समा आज ब्याङ्क घट्यो, विकास ब्याङ्क बढ्यो, फाइनेन्स बढ्यो, होटल घट्यो, हाइड्रो पावर घट्यो। त्यसै गरी इन्भेस्टमेन्ट आज बढेको छ, लाइफ बढ्यो र बाँकी अन्य सबै सेक्टरमा गिरावट देख्नुहुन्छ है। अब सर्वाधिक आजको दिनमा सर्वाधिक बढ्नेबाट हामीले आजको विश्लेषणलाई सुरु गर्छौँ। हिजोको दिनमा हामीले हाइड्रो पावरको कन्टिन्युटीको लागि आजको दिनमा पोजिटिभ हुन जरुरी छ भनेका थियौँ, त्यो हुन चाहिँ सकेन हाइड्रोमा, त्यो एउटा दुःखद पक्ष भएको छ जसले बजारलाई पनि अलिकति थोरै प्रेसरमा चाहिँ राख्यो है त। आज फाइनान्स हो सर्वाधिक बढेको सेक्टर। फाइनान्समा मैले केही पोजिटिभ मोमेन्ट देखिरहेको छु। जब यसले बटम लगायो त्यसपछि क्रमशः चाहिँ तपाईँको केही अहिले साइडवेजमा देखिएको छ र बिस्तारै किताहरू यहाँ अकुमुलेट भइरहेको हो कि जस्तो देखिन्छ। एक हिसाबले भन्ने हो भने बाई सिग्नल जेनेरेटेड भएको छ फाइनान्समा। स्टप लस राखेर मजाले हामी चाहिँ ट्रेडको लागि जान मिल्छ भन्छु अहिले फाइनान्समा है। ट्रेडको लागि एउटा बेटर सेक्टर मैले देखेको छु फाइनान्स, त्यसमा खासै डाउट छैन। तपाईँ हेर्न सक्नुहुन्छ एमएसडीमा बाई छ, ट्रेन्ड लाइनलाई जस्ट ब्रेक गरेर रिटेस्ट गरिरहेको अवस्था छ है। र नजिकको सपोर्टलाई स्टप लस राखेर तपाईँ फाइनान्समा मजाले जुनसुकै फाइनान्स पनि जान सक्नुहुन्छ। सकेसम्म वित्तीय अवस्था राम्रो भएकोमा जान सक्नुहुन्छ। 2682 भन्दा माथि फाइनान्स रहँदासम्म हामी यो अकुमुलेसन गर्ने फेजको रूपमा लिन्छौँ। अझ तपाईँले स्टप लस नै गर्नु पऱ्यो भने योभन्दा अगाडि बनाएको लो 2540सम्ममा चाहिँ हामी त्यति प्यानिक बन्नु पर्दैन है। फाइनान्समा अहिले बाई सिग्नल जेनेरेटेड छ, हिस्टोग्रामहरू पोजिटिभ एरियामा आइरहेका छन्। अब आज RFPL आज सर्वाधिक बढेको छ, दोस्रोमा GMFIL छ। मैले सस्तो राम्रोमा हेर्नुहोस् भन्ने कुरा गरिरहेको थिएँ। MPFL हाम्रो वाच लिस्टकै कम्पनी हो होइन। एसआइएफसी पनि मैले अब चाहिँ यो एसआइएफसी भन्ने कम्पनी एउटा बेटर देखेको छु मैले, सेटअप राम्रो बनाउँदै गरेकोमा तपाईँले अरू केही बढेका छन्, अब बढ्न बाँकी रहेको, तर सेटअप राम्रो बनाइसकेको कम्पनीको रूपमा मैले चाहिँ उसो त धेरै छ, हामीले फाइनेन्समा वाच लिस्ट पनि तयार गरिदिउँला तपाईँहरूलाई। तपाईँ हेर्नुहुन्छ भने ठ्याक्कै ट्रेन्ड लाइन ब्रेक गरेर आनन्दले रिटेस्ट गर्दै बसिरहेको छ र भोल्युमसहित बढ्ने प्रयास गर्दैछ। भोलिको दिनमा तपाईँको 587 माथि क्लोज भयो भने तपाईँले सिधा पहिलो टार्गेट 623 जति, लगभग 650 जतिको टार्गेट चाहिँ यसमा हान्न मिल्छ, राख्न मिल्छ। यस्तै सेटअप धेरैमा बनेका छन् फाइनेन्समा होइन। एनएफएस एनपिएल धेरै छ, मैले खासै रिकमेन्ड त गर्दिनँ, महँगो पनि छ, अलिक सस्तो र केही फन्डामेन्टलले पनि सपोर्ट गरेको। सिएफसिएल अलिकति बुलिस नै छ, तपाईँलाई थाहै छ। यो कम्पनी चाहिँ हायर हाई बनाएको छ, एउटा करेक्सन भएर हायर लो बनाउन यो कम्पनीले 580सम्म आउँछ भने हामी जोखिम लिन मिल्छ भन्छु, नत्र भने एकैछिन चाहिँ वेट गर्दा पनि भयो। अरू छन् कम्पनीहरू, प्रफेल छ अर्को बढ्न बाँकी होइन, सेटअप बनाउँदै गरेको कम्पनीको रूपमा मैले प्रफेललाई पनि देखिरहेको छु। वित्तीय अवस्था पनि त्यति नाजुक नभएको प्रफेललाई पनि तपाईँले लिन सक्नुहुन्छ। यसमा सेटअप बनाउँदै गरेको छ, ठ्याक्कै बाई सिग्नल आइसकेको अवस्था एमएसडीमा भए पनि ट्रेन्ड लाइनलाई तोड्न अलिकति सकिरहेको छैन है। तपाईँले ठ्याक्कै यो कम्पनीले यदि 596 भन्दा माथि क्लोज दियो भने तपाईँ एकदम एग्रेसिभली पनि 700 जतिको टार्गेट राखेर जान मिल्छ है। यसरी चाहिँ 700 र दोस्रो टार्गेट 800 को हुन्छ, यसरी हामी जान सक्छौँ। त्यसै गरी फाइनेन्समा जे होस् बिस्तारै तपाईँ ट्रेड लिन सक्नुहुन्छ भन्ने मनसाय मेरो रह्यो। एग्रेसिभ भन्दा पनि बिस्तारै जानुहोस् र नजिकको सपोर्टलाई स्टपलस मान्नुहोस्। विकास ब्याङ्कमा फेरि पनि बाई सिग्नल जेनेरेटेड नै छ, भोल्युम सेट बढिरहेछ। आज जिआरडिबिएल सर्वाधिक बढ्यो, दोस्रोमा सिन्धु परेको छ, तेस्रोमा सिओआरबिएल छ, चौथोमा एनएबिबिसी छ होइन, सप्तकोशी, एसएडिबिएल लगायतका कम्पनीमा बिस्तारै मिड क्याप कम्पनीहरूमा पनि बिस्तारै चाम आएको हुनाले अब माथि माथि पुगेका भन्दा पनि मिड क्यापहरूतर्फ र एमडिबीसम्मको कम्पनीमा ध्यान दिन सक्छौँ। एमडिबीमा आज अलिकति सेलिङ आयो तर आत्तिनु पर्दैन, बाई सिग्नल स्टिल भ्यालिड छ, रिटेस्ट गर्न तल आउँछ भने किन्ने मौका हुनेछ भन्ने लाग्छ मलाई। एमडिबी अझै पनि मौका दिइरहेको छ तपाईँलाई। कहाँसम्म आउन सक्छ त एमडिबीको करेक्सन भनेर भन्नुहुन्छ भने बोलिन्जर ब्यान्ड पनि लगाएर हेर्न सक्नुहुन्छ। लगभग ट्रेन्ड लाइन सपोर्टको कुरा गर्दाखेरि एमडिबी एकचोटि 719.20देखि तपाईँको 680सम्म झर्न सक्छ, त्योभन्दा तलको ठाउँ मैले प्रायः देख्दिनँ है। अब यो पुरानो डबल टप एरियामा हो, ट्रिपल टप हुँदाखेरि अलिकति यो चाहिँ यहाँ रिजेक्सन हुनु स्वाभाविक कुरा हो। यसलाई ब्रेक दियो भने तपाईँ 800 पहिलो टार्गेट, आफ्टर that फेरि विश्लेषण गरौँला। एमडिबी एउटा जोखिम लिन मिल्ने कम्पनीको रूपमा मैले बुझेको छु। अरूमा चाहिँ अब अलि सस्तो खालको राम्रो कम्पनीमा हेर्नुहोस् भन्छु। विकास ब्याङ्कमा अहिले पनि हामी कतिपय त खासै नबढेकै कम्पनी छन्, त्यसमा खासै डराउनु परेन। इन्भेस्टमेन्ट पनि अहिले पोजिटिभ भइरहेको छ। पछिल्लो समय तीव्र बुलिस देखिएको एउटा एनआरएन र अर्को चाहिँ तपाईँको यसमा चाहिँ अर्को एनआरएन नै छ सबैभन्दा बुलिस यो सेक्टरमा। आज पनि फेरि 69 अङ्कले बढेर नयाँ हाई बनाएको छ है, फेरि बाई सिग्नल भ्यालिड हुन खोजिरहेको छ। यसले एकदमै बुलिस सेन्टिमेन्ट क्याच गरिरहेको छ कि यो कम्पनीले चाहिँ नयाँ नयाँ हाई बनाउँदै अगाडि बढिरहेको अवस्था छ एनआरएन है। टाइट स्टप राखेर जान मिल्छ ट्रेडको लागि, 1335 भन्दा तल लाग्छ भने स्टप लस हिट हुन्छ। एचआइडिसिएल भन्दा मैले अर्को चाहिँ निफ्रालाई रिकमेन्ड गरेको छु यो सेक्टरमा। जब जब बोलिन्जर ब्यान्डलाई टच गर्छ, आज पनि 260मा आएको थियो, बसेर बाई गर्न सकिन्थ्यो। भोलिको लागि पनि त्यही नै हो कुरा है, फेरि 260को नजिकमा आउँछ भने बाईको लागि हेर्न सक्नुहुन्छ यो सेक्टरमा है। त्यसपछि अर्को तपाईँले इन्भेस्टमेन्ट पछि लाइफ इन्सुरेन्सको कुरा छ। नन लाइफको रिपोर्ट राम्रो आएन, यस कारणले लगानीकर्ताहरू लाइफ इन्सुरेन्सतिर बढी आकर्षित भएका हुन् कि जस्तो आजको यो चाहिँ उसले देखाइरहेछ। आइएमए लाइफ इन्सुरेन्सले बोनस घोषणा गर्यो, लाभांश भनौँ न 21% क्यास। त्यसपछि यसमा चाम देखिएको छ अलिकति, तर रिजेक्सन भयो, लगभग लगभग 510 पुगेको 497मा क्लोजिङ दिएको छ। यो ग्याप अप पनि छ, 480को नजिक आउँछ भने तपाईँले क्यास खाने गरेर चाहिँ जान सक्नुहुन्छ है। मेरो सुझाव चाहिँ त्यही छ। एसएनएलआई फेरि आज बढेको छ, बोलिन्जर ब्यान्डको मिडमा आयो भने किन्न मिल्छ 440 640तिर भनेको छु मैले यो एसएनएलआईको केसमा। सिटिजन पनि बुलिस छ। एचएलआईमा करेक्सन जारी छ, लाभांशको मूल्य समायोजनपछि ए लौ लौ फेरि पनि यो कम्पनी 394सम्म आउन सक्ने सम्भाव्यता बढ्दै गएको छ है। सूर्य ज्योति लाइफ पनि एकदम घट्दो क्रममा प्यानिक बनाइरहेको छ है। जुनमा चाम छ त्यो निरन्तर छ, जुनमा छैन त्यसमा प्यानिकनेस देखिन्छ लाइफ इन्सुरेन्सको कम्पनीमा। सो कम्पनी तपाईँले अलिकति सेटअप बेटर बनेको हेर्नुभयो भने लाइफमा चान्स छ अझै पनि। नन लाइफको पनि कुरा त्यही हो, बोलिन्जर ब्यान्डको मिड ब्यान्डतर्फ आउँदैछ।
रिपोर्ट प्राय राम्रो आएन भनेर अलिकति लगानीकर्तामा नैराश्यता देखिएको छ। यो सर्ट टर्म इफेक्ट हो, फेरि बजारले ती सबै कुरा पचाउँदै नन लाइफमा अगाडि जान्छ। यो ब्याड न्युज आएको अथवा रिपोर्ट राम्रो नआएको सन्दर्भमा जुन घटेको छ राम्रो, तिनीहरूलाई कित्ता जोड्नुभयो भने तपाईँले जित्नुहुन्छ भन्ने लाग्छ है। हाइड्रोको कुरा छ, हाइड्रोमा मैले भनिरहेको छु, हाइड्रोमा चाहिँ हिस्टोग्राम पोजिटिभ एरियामा नेगेटिभ एरियामा बढ्न थालेको छ। एडीमा डिस्ट्रिब्युसन छ है, एडीमा डिस्ट्रिब्युसन छ, एकदम सेलेक्टिभ स्टक मात्रै बढ्न सक्छन्। अब यस्तो अवस्थामा चाहिँ यो सबै साइडवेजलाई तोडेर माथि जान्छ भने तपाईँ जुनसुकै स्टकमा कमाउन सक्नुहुन्छ भने यदि यो तलतिर आउन थाल्यो बोलिन्जर ब्यान्ड 3760मा चाहिँ बाट तल लाग्यो भने तपाईँले म्याक्सिमम् स्टकमा गुमाउने चान्स रहन्छ र एकदम सेलेक्टिभ स्टकमा मात्रै कमाउन सक्नुहुन्छ। त्यस कारणले मोमेन्टम सुरु भएका कम्पनी, मोमेन्टम जारी रहेका कम्पनी मात्रै ख्याल गर्नुहोला, सकेसम्म मूल्य अलिकति तल भएका है। मैले तपाईँलाई तमोर दिएको छु पछिल्लो समय वाचलिस्टको रूपमा होइन, किन भन्दा एउटा राम्रो करेक्सन भएको छ, 638देखि लगभग 550सम्म पनि झरेको छ। अहिले ठ्याक्कै बोलिन्जरको मिड ब्यान्डमा क्लोज छ, बाई सिग्नल एमएससीमा आइसकेको छैन, त्यतिन्जेल अलि माथि पुग्ला। यसलाई जब जब करेक्सन हुन्छ बिस्तारै कित्ता जोड्नुहोस्, किन भन्दा यो फन्डामेन्टल पनि राम्रो छ है। त्यो हिसाबले चाहिँ तमोरलाई मैले वाचको रूपमा राखिदिएको छु। यो बाहेक अरू थुप्रै कम्पनीहरू यसमा चाहिँ छ सेटअप राम्रै बनेको। मलुङ खोला 624मा छ, मैले सस्तो राम्रोमा टमोर नै ठिक होला भनेको छु। बुद्धभूमि सरी टिभिसिएल, एएचएल लगायतका कम्पनीमा केही चाम चाहिँ देखिएको छ है। प्रफिट पनि बुक गर्न पछाडि नपर्नु होला, किन भन्दाखेरि बेला बेलामा करेक्सन पनि राम्रै हुने गरेको छ यो सेक्टरका कम्पनीहरूमा। तपाईँले घट्दै गरेका कम्पनीहरूको गिरावटको मात्रा हेर्नुभयो भने तपाईँ झस्किने खालको पनि हुनसक्छ। अब जसरी एकचोटि फाइनेन्समा भएको थियो, यदि हाइड्रोले सपोर्टलाई ब्रेक गर्छ भने त्यो सिनारियो देखिन सक्छ। त्यस कारणले पनि हाइली अलर्ट भएर कारोबार गर्नुहोला है त। ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि एकदम साइडवेजमा छ, तपाईँले ट्रेडभन्दा पनि इन्भेस्टमेन्टको लागि अहिले बेटर जोनमा छ भनौँ न। आजको दिनमा चाहिँ नेपाल ब्याङ्क 1%ले बढ्यो, दोस्रोमा माछापुच्छ्रे ब्याङ्क सामान्य अङ्कले बढेको छ। ठुलो मोमेन्टम छैन, इन्भेस्टमेन्टको लागि बिस्तारै कित्ता जोड्नुहोस्, एग्रेसिभ बन्नु परेन। इन्ट्राडे लो बेसिसमा बिस्तारै तल बसेर कित्ता जोड्नुहोस् लङ टर्मको लागि भन्छु। ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि म्युचुअल फन्डमा नो रिकमेन्डेसन। माइक्रो फाइनेन्स केही समय भयो साइडवेज बसिरहेछ, एकपछि अर्को कम्पनीमा सामान्य अलिक राम्रो बढोत्तरी, जस्तो आज चाहिँ महिला विकासमा केही चाम देखियो with volume increase buy signal generated भएको छ। सेलेक्टिभ स्टकहरू बढ्ने सम्भावना प्रबल, जस्तो आरएसटिसी आज बढेको छ विथ भोल्युम, डिएलबिएस बढेको छ, मातृमा 2%को बढोत्तरी भएको छ। यसरी सेलेक्टिभ स्टकहरूमा चाहिँ चाम बढी अथवा बढोत्तरी बढी देखिएको कारणले आरम्भ चौतारी पनि 2%ले बढेको छ। त्यस कारण हजुरले चाहिँ स्टक सेलेक्सन बेटर गर्नुभयो भने फरक पर्दैन। आरम्भमा फेरि पनि बाई सिग्नल माथि माथिबाटै आउँछ भने अलिक राम्रो र्याली जान सक्छ, त्यो 1300देखि 1400सम्मको हुनसक्छ है। सेलेक्टिभ स्टकमा जानुहुन्छ भने माइक्रो पनि मजाले अहिले ट्रेडको लागि पनि प्लस इन्भेस्टमेन्टको लागि दुवै एङ्गलबाट बेटर देखिन्छ। म्यानुफ्याक्चरले भने बोलिन्जर ब्यान्डलाई मिड ब्यान्डलाई तोडेर तल आयो, 2-4 दिन वेट गर्नुहोस् है बाईको लागि, 2-4 दिन अब वेट गर्नुहोस्। बाई गर्नुभएको छ भने पनि प्रफिट छ भने अलिअलि बुक गर्दा पनि भयो म्यानुफ्याक्चरमा, त्यो सिनारियो देखिएको छ। अब अदर्सको कुरा गरौँ। अदर्सको कुरा गर्दाखेरि तपाईँको आज सबैमा गिरावट छ। बोलिन्जरको मिड ब्यान्डसम्म आउन खोजेको कि जस्तो देखियो। एनआरएनलाई प्रफिट बुक गर्दा हुन्छ भन्ने सुझाव रह्यो है। अब ट्रेडको लागि एनडब्लुसिएल हेर्न सक्नुहुन्छ हजुरले, लगभग लगभग 1010तिर आउँदा वा तपाईँको घटेर 923सम्म आउँछ भने तपाईँले हेर्न सक्नुहुन्छ। यसको किता अलिक थोरै प्लस फन्डामेन्टल त राम्रो होइन है। र इन्भेस्टमेन्टको लागि एचआरएल यसमा रिकमेन्डेसन त्यही हो, अरूलाई चाहिँ मैले खासै रिकमेन्ड गरेको छैन यसमा है। त्यसपछि तपाईँको होटल सेक्टरमा बोलिन्जरको मिड ब्यान्डभन्दा तल क्लोज अनि एमएसिडीमा सेल सिग्नल छ, अलिअलि भएको फाइदाहरू बुक गर्दा पनि हुन्छ। अब त्यति राम्रो चार्म चाहिँ छैन होइन, सामान्य वर्ष फेरि घटिहाल्छ। पछिल्लो समय केडिएल बढेको थियो, आज बढ्न सकेन। सानो सानो प्रफिट पनि बुक गर्दै जानु होला है। यो होटल सेक्टरमा सानो प्रफिट हुन्छ, बुक गर्ने, फेरि तल आउँछ फेरि किन्ने। जस्तो पछिल्लो समय केडिएल बढ्न थालेको थियो 1111बाट पुगेको थियो 1218सम्म, भनेपछि तपाईँको यहाँ केही प्रफिट जेनेरेट भएको थियो भने अलिअलि बुक गर्नु पर्थ्यो। एकदमै सानो सानो प्रफिट चाहिँ जेनेरेट भइरहँदा पनि बुक गर्नु होला होटल सेक्टरमा, किनभने ओभर भ्यालुड सेक्टर हो, कुनै पनि बेला ब्रेकडाउन भयो भने ठुलो फल हुनसक्छ है। यद्यपि भइहाल्छ भन्ने ग्यारेन्टी चाहिँ होइन, तर त्यसको लागि हामी सचेत हुनुपर्छ भन्नु मात्रै खोजेको। ट्रेडिङको कुरा गरौँ, बिबिसी र एसटिसी छ, मेरो खासै रिकमेन्डेसन दुइटैमा छैन है। बजार सम्बन्धी जानकारी विभिन्न न्युज च्यानलमा प्रकाशित थोरै जानकारीहरू जोडौँ। नेप्से सामान्य बढ्यो, यस्तो सङ्केतहरू देखिँदैछन् शेयर बजारमा भनेर नेपाली पैसाले लेखेको छ। नेप्से सूचक बुधबार 1.86 बिन्दुले बढेर 2685.83 अङ्कमा आएको छ। एउटा कम्पनीमा सकारात्मक सर्किट लाग्दा 8 अर्ब 71 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ। चारवटा समूहको सूचक सकारात्मक बनेका छन्। समग्रमा शेयर बजार साइडवेज प्रवृत्तिमा देखिएको छ। नेप्से साइडवेजमा रहे पनि शेयरहरू भने धमाधम अकुमुलेसन भइरहेको देखिन्छ। 2600को तहमा आएपछि भने नेप्से सूचकमा खासै ठूलो उतार चढाव देखिएको छैन। सूचक सामान्य तलमाथि भइरहँदा कारोबार रकम भने क्रमशः माथितिर लाग्ने प्रयास गरिरहेको छ। यति बेला शेयर बजारको गति र प्रवृत्तिका बारेमा लगानीकर्ताहरूबीच विभिन्न अड्कलबाजी बहसहरू भइरहेका छन्। यद्यपि केही गिरावट र साइडवेजका बावजुद पनि अन्ततः बजार माथितिर जान्छ भन्नेमा धेरैको एकमत रहेको देखिन्छ। 3.5 वर्षभन्दा लामो अवधि ब्रिटिस ट्रेन्डमा बिताएका कारण पनि अब बजारले उकालो यात्रा सुरु गर्नुपर्ने धेरैको बुझाइरहेको छ। यस्तै कम्पनीहरूको मूल्य सस्तो भएको छ। यसपटक धेरैले नगद लाभांश दिएकाले ठूला कम्पनीहरूको आपूर्ति खासै बढेको छैन, तर नयाँ ब्रोकरहरू थपिएकाले उनीहरूले बिस्तारै नयाँ ग्राहक पनि थप्ने कोसिस गरिरहेकाले माग पक्ष क्रमशः सबल हुँदै जाने सङ्केतहरू देखिएका छन्। यसले दीर्घकालमा शेयर बजारमा सकारात्मक प्रभाव पार्न सक्ने देखिन्छ। शेयर बजारका लागि सबैभन्दा महत्त्वपूर्ण मानिने ब्याङ्क ब्याज दर तल्लो बिन्दुमा आएको छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलताको अवस्था छ। यसले पनि बजार माथि जानलाई सहयोग गरिरहेको छ। यस्तै फागुनका लागि ब्याङ्कहरूले नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। प्राय सबैले माघ महिनाकै ब्याजदरलाई निरन्तरता दिइरहेका छन्। अब केही समय ब्याजदर स्थिर बन्न सक्ने सङ्केत पनि मिलेको छ। ब्याजदर स्थिर रहँदा पनि अझै कतिपय ब्याङ्कहरूको बेस रेट घट्ने अवस्था छ। यसले गर्दा ब्याजदर थप सस्तो हुन सक्ने देखिन्छ। यी कारणले पनि ढिलो चाँडो शेयर बजारलाई फाइदा नै हुन पुग्ने देखिन्छ। यसै गरी यति बेला आम लगानीकर्ता मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षाको प्रतीक्षामा रहेको देखिन्छ। समीक्षा मार्फत बजार अघि बढाउनका लागि थप नीतिगत सहुलियत प्राप्त हुने आशामा लगानीकर्ता बसिरहेका छन्। त्यसो त यसअघि नै कसिएका धेरै नीति नियमहरू खुकुलो भइसकेका छन्, तर अझै पनि शेयर धितो कर्जाको जोखिम भार बढी छ। यस्तै व्यक्तिगत लगानीकर्तालाई शेयर धितो कर्जामा 15 करोडको सीमा यथावत छ। यी कुराहरूले पनि थप सहजता लगानीकर्ताले खोजिरहेको देखिन्छ। यसै गरी बैंक तथा वित्तीय संस्थाले शेयर कारोबारमा अल्पकालीन लगानी गर्न पाउनुपर्ने माग गरिरहेका छन्। अहिले एक वर्षभन्दा कम अवधिका लागि शेयर कारोबार गर्न नपाउने व्यवस्था छ। ब्याङ्कमा अधिक तरलता रहेको र कर्जा प्रवाह सुस्त भएकाले उनीहरूले अल्पकालीन कारोबार खुला हुनुपर्ने माग गरेका हुन्। आजको बजारबारे के भन्छन् त बजार जानकार? बीचतालाबाट जोड्दैछु। आजको बजारबारे नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल भन्छन्, यति बेला शेयर बजारमा लगानीकर्ताको सेन्टिमेन्टले प्रभाव पारेको छ। अर्थमन्त्री पनि बजारको विषयमा सकारात्मक देखिएका छन्। पछिल्लो समय ब्याजदर पनि घट्दो क्रममा छ। यस्तै लगानीकर्ता राष्ट्र ब्याङ्कका गभर्नरको बहिर्गमनको प्रतीक्षामा छन्। लगानीकर्ता अझै पर्ख र हेरको अवस्थामा भएको र मौद्रिक नीतिको समीक्षामा क्याप खारेजको प्रतीक्षामा समेत रहेको उनले बताए। अर्का बजार जानकार शालिग्राम ढकाल भन्छन्, 2 दिन यता बजार घट्न रोकिएको जस्तो देखिएको छ। लगानीकर्तामा मनोबलको अभावका कारण बजारमा अहिले साइडवेज चलिरहेको छ। मौद्रिक नीतिमा लघुवित्त कम्पनीहरूका लागि मार्जिन कर्जालाई खुकुलो पार्ने गरी अवलम्बन गरिने अपेक्षा लगानीकर्ताको छ। यो चाहिँ बजारसँग सम्बन्धित बजारका जानकारीहरू भइहाले। अब हामी एकचोटि बजारमा आजको अकुमुलेसन डिस्ट्रिब्युसन साथै टप 10 ब्रोकरबाट भएको कारोबार हेर्छौँ। आज टप 10 ब्रोकरबाट भएको कारोबार हेर्नु छ भने फेब्रुअरी 12 तारिक 58बाट बाई भोल्युम बढी छ, जसले बजारको सर्वाधिक हिस्सा ओगट्यो, 12% हिस्सा ओगटेको 58बाट। आज अलिकति भए पनि बाई भोल्युम बढी छ। 1 2 3 4 5, पाँचवटाबाट बाई भोल्युम बढी छ। सङ्ख्यात्मक आधारमा बराबर देखिए पनि क्वान्टिटीको आधारमा भने तपाईँले आज टप 10बाट बाई बढी भयो भनेर बुझ्न सक्नुहुन्छ है। किन भन्दाखेरि 58 एक्लैले 12% बजार हिस्सा ओगट्यो होइन। त्यसै गरी अकुमुलेसन डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने 58बाट हेरौँ, एनआरएन अकुमुलेसनमा छ। जिएमएफआइएल आज 58ले बाई गरेको छ। जिएमएफआइएल एक्चुली यसको आज मूल्य पनि धेरै नै बढ्यो है। सेटअप राम्रो छ ल।
यसको पनि एक हिसाबले भन्ने हो भने जिएमएफआइएलमा बाई सिग्नल जेनेरेट भएको छ। फाइनेन्समा मैले फाइनेन्सका केही कम्पनीमा अब बिस्तारै जोखिम लिन मिल्छ भनिरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ जस्तो सेटअप बनाएर यो चाहिँ ठ्याक्कै ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर विथ भोल्युम इन्क्रिज भएको छ है। प्रायः जसो फाइनेन्समा एउटै एउटै खालको प्याटर्न बनेको छ है। त्यस कारण फाइनेन्सका केही कम्पनीहरूमा यसमा पनि अब बाई सिग्नल एक हिसाबले भन्यो भने जेनेरेट भयो भन्दा हुन्छ। 600को पहिलो टार्गेट, 700को दोस्रो टार्गेट यसले हिट गर्न सक्छ है। यहाँ केही अकुमुलेसन पनि देखिएको थियो, त्यसको नतिजा आज देखिएको छ। त्यसै गरी पिएफएल छ, एचपिपिएल, एमएलबिएल, एनआरएम, एमएलबिएस, एलएसआइएफसी र आरएसपिएल देखिएको छ। 28बाट एनएबिसी, एचआइडिसिएलपी, सिएचसिएल, अपी, आइजिआई, एसएनएलआई, साहस, एनआरएन, सिएचडिसी र एमडिबी रहेको छ। अकुमुलेसनमा एमडिबी आयो, कति नम्बरबाट आयो आज? 28बाट। सिक्लेस 33बाट, तमोर, त्यसै गरी एमएसएचएल, एसएडिबिएल, सिवाइसिएल, न्यादी, आरएचपिएल, आरएनएलआई, एनजिपिएल र एलएलबिएस रहेको छ। 41बाट एसएपिडिबिएल, न्यादी, एसपीसी, जिएचएल, आरएफपिएल, युएमएचएल, आइएलआई, पिएससिएल, रावा र सिटी। 49बाट वरुण, एमएचएल, एसपिडिएल, न्यादी, पिएमएचपिएल, आरएचपिएल, सिएचडिसी, एफएमडिबिएल र युपिसिएल। 17बाट एनआरआइसी, एसपिडिएल, एनआरएन, हुर्जा, एएचपिसी, युमारएच, हाथवे, प्रभु, आइएलआई, युएमएचएल। त्यसै गरी 34बाट आरएफपिएल, युएमएचएल, एमइएन, एनआरएन, हाथवे, न्यादी, भिएलयुसिएल, सिन्धु, एमएलबिएसएल, एसएपिडिबिएल। 44बाट आरएनएलआई, न्यादी, एनजिपिएल, वरुण, राधी, इबिएल, आरएचपिएल, आरएफपिएल, एनआरएन र सिएलआई रहेको छ। 45बाट युआइएल, आरएफपिएल, एलआइसिएन, एसएचपिसी, सिन्धु, आरएचपिएल, एसपिडिएल, न्यादी, एमडिबी र युएमएचएल। त्यसै गरी 42बाट एसपिपिएल, आरएफपिएल, सिएचडिसी, सिएफसिएल, न्यादी, आरएचपिएल, युएलबिएसएल, एनआरएन र एसपिडिएल अनि तमोरको आज अकुमुलेसन बढी देखियो है त। डिस्ट्रिब्युसनमा आरएचपिएल छ 58बाट, NRN, Tamor, NRN, NRM, UMHL, MEN, UNHPL, MLBL, CHDC र सिओआरबिएल। 33बाट सिक्लेस, आरएफपिएल, सिएचडिसी, आरएनएलआई, युएमएचएल, एमएसएचएल, हुर्जा, पिएससिएल, एसडब्लुबिएल र हाथवे। त्यसै गरी 56बाट न्यादी, एनएबिबिसी, एसएमएचएल, एसपिपिएल, एसपिएल, इडिबिएल, सिएच, सिजिएच, एनआरएम, नेस्टो र पिएससिएल। 34बाट RFPL, MHL, PFL, MDB, SPDL, SHLB, CHD, CSPC, KBL र एनआरएन। 49बाट CHDC, Sindhu, HPC, SPDL, NRN, SAPDBL, PFL, MHL, HHL र युपिसिएल। 42बाट HPPL, MHL, FMDBL, CGH, CHDC, RHPL, NRN, ILI, UPCL, GRDBL। 44बाट RNLI, SPDL, S NRN, NRIC, USHEC, SPDL, PSL, TPC, MHL र राधी। 45बाट Sarvottam, KPCL, Radhi, BGWT, SDL, Standard Chartered Bank, SPDL, CHDC, Hathway, SADBL। त्यसरी 38बाट युएलबिएसएल, त्यसै NRN, RHPL, CFCL, SPDL, MSCL, GUFL, UMHL, PSCL, EDBL। त्यसरी 57बाट Nesto, Hurja, NRN, CHDC, SPDL, RFPL, BFC, PSCL, Hathway र एसएपिडिबिएल। यो चाहिँ डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी बजारको निष्कर्षतर्फ लाग्नेछौँ। त के निष्कर्ष निकाल्न सक्छौँ त आजको क्लोजिङबाट? भोलिको लागि के प्लानिङ गर्दा बेटर होला? भोलि साताको अन्तिम दिन है, बिहिबारको दिनमा प्रायः जसो चाहिँ बजारमा करेक्सनले निरन्तरता पाउँछ र बजारले यदि भोलिको दिनमा त्यो क्रमलाई भङ्ग गर्छ भने अर्को हप्ता चाहिँ पोजिटिभ बन्न सक्ने सम्भावना रहन्छ। यो हप्ताको सुरुवात नै घटेर भएको थियो, त्यसकारण निरन्तर रूपमा बजार खासै बढेन, एक हिसाबले भनौँ घट्यो। आजसम्मको मितिमा पनि बजार ट्रेन्ड लाइन सपोर्टमा छ। हामी एकदम होपफुल बन्नु पर्यो, आशावादी हुनुपर्ने ठाउँ छ है। हिस्टोग्राम पोजिटिभ एरियामा डिम बन्दै गएको कारणले बजारले त्यति ठुलो करेक्सन नदिएला, बजारले यो आशालाई चाहिँ निराशामा परिवर्तन नगर्ला भन्न सक्छौँ। हामी अर्को हप्ता पोजिटिभ हुन्छ भन्नको लागि आजको क्लोजिङ 2685 भन्दा माथिको क्लोजिङ कुर्नुपर्छ। बजारमा डोजी टाइपको क्यान्डलहरू है बनिरहेका छन्, अलिकति चाहिँ इन्डिसिसिभ टाइपका, लगानीकर्तामा दोधारपन देखिएको छ र एउटा करेक्सनपछि यस्तो टाइपको क्यान्डलहरू बन्नुलाई बजार रिभर्सलको सङ्केतको रूपमा हेर्ने गरिन्छ है। त्यसकारण पनि मैले चाहिँ बजारले अब जहाँसम्म रिभर्स दिन्छ, गिरावटलाई चाहिँ निरन्तरता दिँदैन, अबको दिनमा पोजिटिभ बन्छ आएको हप्ता भन्ने लाग्छ। भोलिको दिन बजार थामिनु पर्यो, ठुलो फल हुनु भएन। बिहिबार प्रायः सेलिङ आउँछ, त्यसकारण भोलिको दिनमा के हुन्छ, स्टार्टिङमा बढ्यो भने लास्टतिर तपाईँको बजार घट्न सक्छ थोरै अङ्कले भए पनि, र स्टार्टिङमा यदि घट्यो भने अन्तिममा ओपनिङभन्दा क्लोजिङ माथि भएर भोलिको दिनमा बजार बन्द हुनसक्छ। र यदि त्यो दुईवटा अप्सनमध्ये कुन बेटर हो त, स्टार्टिङमा बढेर लास्टमा घट्नुभन्दा स्टार्टिङमा घटेर अन्तिमतिर बढेर बजार बन्द हुन्छ भने त्यो आगामी हप्ताको लागि बजार माथि जाने सङ्केतको रूपमा बढी बढी स्ट्रङ मान्न सक्छौँ। र बजारले सपोर्टहरू हेर्नुहुन्छ भने ट्रेन्ड लाइन सपोर्टमै छ, त्यसपछि नजिक बोलिन्जर ब्यान्डको 2658.60तिर अर्को सपोर्ट छ। हामी एकदमै उम्मिदै छोडेर बेच्नुपर्ने लेभल भनेको योभन्दा पहिला बनाएको लो है, 2627 भन्दा माथि जबसम्म बजार छ तबसम्म हामी बुलिस सेन्टिमेन्टमा छौँ सर्ट टर्ममा पनि है। लङ टर्ममा त बजार बुलिस नै छ, लङ टर्ममा बियरिस मान्नको लागि त बजारले योभन्दा अगाडि बनाएको लो लगभग तपाईँको 2456 भन्दा तल आउनु पर्यो लङ टर्ममा बजार बियरिस हुनको लागि है। लङ टर्ममा बुलिसमा छौँ, साइडवेज भनौँ न, एकदम राम्रो साइडवेजमा छौँ। राम्रो मुभ आउनको लागि यो लेभल 2793 80तिरको 80देखि 90को लेभल तोडिनुपर्छ। त्योभन्दा अगाडि यस्तै साइडवेज बस्छ बजारले। त्योभन्दा अगाडि त्यति ठुलो र्याली नदिए पनि एकाध कम्पनीहरू चल्ने, सेलेक्टिभ स्टकहरू चल्ने खालको सिम्टम्स देखा पर्न सक्छ। अहिले पनि अपरेटरहरू भएका स्टक मात्रै बढेको देखिएको छ प्रायः जसो, समग्र त्यस्तो सन्तोषजनक तरिकाले बजार पनि बढेको छैन है। त्यो कहिले देखिन्छ त भन्दा जब योभन्दा अगाडि बनाएको टपलाई बजारले ब्रेकआउट दिएर माथितिर जान थाल्छ, त्यसपछि जुनसुकै कम्पनीहरू जुनसुकै सेक्टरहरू बढ्न सक्छ। हाइड्रो पावरलाई विशेष ख्याल गर्नुहोला, किन भन्दा हाइड्रो पावर योभन्दा अगाडि पनि देखि नै एउटा डबल टप एरियामा छ। यो एरियालाई हाइड्रोले तोडेर माथि जानु पर्यो। त्यसको ठिक विपरीत यदि 3756 भन्दा तलतिर क्लोज हुन्छ भने हाइड्रोमा हामी अलर्ट हुनुपर्छ। यता एमएसिडीमा बिस्तारै सेल सिग्नल आइरहेको कारणले पनि मैले हाइड्रोमा अलि अलर्ट भनिरहेको छु। हिजो अलिकति बढ्यो भन्दैमा हामी त्यस्तो मात्तिने काम चाहिँ गर्नु भएन र किन्दाखेरि पनि अलिक ध्यान दिनु पर्यो है। धेरै माथि पुगिसकेका भन्दा पनि भर्खर एउटा राम्रो करेक्सन दिएर मुभ स्टार्ट गर्दै गरेका कम्पनीहरूतर्फ नजर लगाउनुहोस् र टाइटली स्टप लस सेट गर्नुहोस् है। योभन्दा तल गयो भने चाहिँ म बेच्छु, स्टप लस गर्छु, त्योभन्दा धेरै नोक्सान खाँदिनँ भन्ने एउटा प्लान पनि तपाईँको मस्तिष्कमा हुनुपर्छ भन्ने लाग्छ। र अबको बजार राम्रो बढ्नको लागि कि हाइड्रो यहीँबाट ब्रेकआउट दिनु पर्यो, कि भने ब्याङ्क बढ्न सुरु गर्नु पर्यो, कि भने चाहिँ दुई वा दुईभन्दा बढी सेक्टर एकैचोटि चल्न पर्यो। त्यसमा कस्तो देखियो त भन्दा अहिले नन लाइफको भर्खरै चाहिँ के देखियो, रिपोर्ट खासै राम्रो आएन है, मतलब बिजनेस खासै राम्रो देखिरहेको अवस्था छैन। सो नन लाइफले अझै पनि यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डसम्म नआएसम्म त्यति राम्रो बाउन्स देला जस्तो देखिएन। अब अलिकति राम्रो लाइफ देखिएको छ हैन, सपोर्टमा पनि आइपुगेको छ, लाइफमा बोनस पनि राम्रो नै आएको छ नन लाइफको कम्पेरिजनमा। त्यसपछि ट्रेडको लागि फाइनेन्सले सेटअप बनाउँदै गरेको देखिएको छ। अनि गएर अर्को तपाईँको माइक्रो फाइनेन्समा पनि केही सेटअपहरू राम्रो देखिएका छन्। हाइड्रोमा न अब यो विदिन सेक्टर रोटेसन हुन्छ, त्यस कारणले बढेर माथि पुगेका होइन, तल रहेका 500 600 भन्दा सकेसम्म तल रहेका कम्पनी 650 बढीमा त्योभन्दा तल रहेका कम्पनीमा बढी फोकस गर्न सक्नुहुन्छ है। त्योभन्दा माथि माथि पुगिसकेको कम्पनीमा पनि हाइली अलर्ट हुनुपर्ने अवस्था आइपुगेको छ र अपरेटेड स्टकहरू चाहिँ चल्छन् जस्तो बेला पनि है, हाइड्रोमा पनि त्यो हुनसक्छ। हस् त, त्यस्तो निराशाजनक स्थिति छैन, आशावादी बनौँ र पोजिटिभ एक्सपेक्टेसन राखेर अगाडि बढौँ। राम्रो प्रफिट भएका, राम्रो मुनाफा भएकालाई बुक गरौँ, बढ्न बाँकी रहेकातर्फ सिफ्ट गरौँ होइन। त्यो नै मेरो एकदमै के भन्छ गुरु मन्त्र नै हो मेरो त। सेक्टरको कम्पेयर गरेर माथि पुगेको बेच्ने, तल किनेको किन्ने, तल झरेको किन्ने, माथि पुगेको बेच्ने, कम्पेयर गर्ने। कम्पेयर गर्दा के के कुरा गर्ने, एउटा फन्डामेन्टल अवस्था गर्ने, अर्को सप्लाई एस्पेक्ट पनि गर्ने। डिमान्ड एन्ड सप्लाईमा चलिरहेछ नि त अहिलेको बजार, सप्लाई बराबर छ र फन्डामेन्टल उस्तै उस्तै छ भने हामीले माथि पुगेको बेचेर तल झरेको किन्न सक्छौँ है। त्यो एकदम त्यस्तो प्यारामिटर मिट हुन्छ नि त, एकदम गजब नै हुन्छ। अर्को टेक्निकल विषयहरू छँदैछन्, फन्डामेन्टल कुराहरू त रहँदै भयो। हस् त, ओजेल पनि यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।